धेरैजना आमाहरूले अस्पताल आउँदाखेरि एउटा प्रश्न गर्नुहुन्छ, डाक्टर, मेरो एउटा सन्तान त छ होइन, अनि अर्को सन्तान प्लान गर्ने भनेको गर्ने कि नगर्ने, दुईटा सन्तान चाहिँ आवश्यक हो कि होइन भन्ने जस्तो पनि लाग्छ। कहिलेकाहीँ एउटा भयो पुग्यो होइन, दुईटा सन्तान के गरौँ भन्ने जस्तो पनि लाग्छ। तपाईँहरू के भन्नुहुन्छ, डाक्टरले के सल्लाह दिनुहुन्छ भनेर सोध्नुहुन्छ कि। अनि हुन त यो सामान्य रूपले भन्दा आफ्नो होइन, आफ्नो सोचाइ हो, आफूले आफ्नो जीवनमा चाहिँ कतिवटा सन्तान जन्माउने भन्ने चाहिँ पर्सनल रूपमा सबै मान्छेको व्यक्तिगत रूपमा आफ्नो धारणा हुने गर्छ। तर हिजो राति अस्पतालमा म नाइट ड्युटीमा थिएँ, एउटा घटना घट्यो अनि त्यो बारेमा हजुरहरूसँग चाहिँ त्यो घटना कति महत्त्वपूर्ण छ भनेर बुझाउन मन लाग्यो। म हिजो नाइटमा ठ्याक्क अपरेसनहरू त्यहाँ सकिएपछि चाहिँ हाम्रो सुत्ने समय हुन्छ होइन बिचमा, अनि त्यतिखेर चाहिँ अस्पतालबाट कोरिडोरबाट चाहिँ बाटो आफ्नो क्वार्टरतिर जाँदै थिएँ। अनि मैले थापाथली प्रसुति गृहमा हिजोको नाइट गरेको थिएँ। अनि त्यतिखेर कोरिडोरबाट जाँदै गर्दाखेरि एउटा दाईसँग भेट भयो। अनि डाक्टर साहब, मलाई यो रगत लिन जानु थियो, म कता जाने होला भनेर सोध्नुभयो कि। अनि मैले यसो कागज हेरेँ अनि बी नेगेटिभ ब्लड ग्रुप अनि 2 पोका रगत चाहियो भनेर लेखेको थियो त्यो कागजमा। अनि हजुरले यहाँको ब्लड ब्याङ्कमा जानुभयो त, अनि यहाँ ब्लड ब्याङ्कै छ त, अनि यहाँ त्यहाँ जानुभयो भनेर सोद्धाखेरि त्यहाँ गएँ, यो ब्लड रहेनछ, मलाई चाहिँ अन्त गएर लिएर आउनुहोस् है भनेर भन्नुभएको छ भनेर भन्नुभयो। अनि त्यसो भए त हजुरले बागबजारमा रेड क्रसको होइन, त्यो काठमाडौँ मोडल अस्पताल अगाडिको ठुलो रेड क्रसको अफिसमा त्यहाँ जानुभयो त, अथवा अरू कुनै ठाउँमा सोध्नुभयो, बुझ्नुभयो भनेर मैले सोधेँ। अनि छैन, मलाई केही पनि थाहा छैन भनेर भन्नुभयो। अनि दिदीसँग को छ त होइन, यहाँ अस्पतालमा चाहिँ को छ त हजुर बाहेक भन्दा कोही पनि छैन होइन, आफू मात्रै छु भन्नुभयो, म मात्रै हो भन्नुभयो। अनि हजुर त दिदीसँग बस्नु पऱ्यो नि त बाबा, अनि अरू कसैलाई चाहिँ आफ्नो दाजुभाइ होइन कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ आएर यो कागज लिएर गएर चाहिँ त्यहाँबाट रगत लिएर आउनुको लागि त्यसरी पठाउनु पऱ्यो नि त भनेर मैले भनेँ। अनि मेरो कोही पनि छैन भनेर भन्नुभयो कि। अनि अरू कोही साथीभाइ इष्टमित्र छैनन् त भनेको। अनि नजिकको इष्टमित्रहरूसँग मेरो अहिले कसैसँग नै त्यस्तो राम्रो छैन, अनि त्यो भएर चाहिँ अहिले म एक्लै छु, म नै हो जाने त भनेर भन्नुभयो है। अनि त्यसपछि मैले ती कुराहरूतिर जान चाहिनँ। अनि म त्यसपछि पछि आफ्नो होइन क्वार्टरमा गएर आँखा चिम्म गर्दाखेरि लाग्यो कि धेरैजना दिउँसो ओपिडीमा आउँदाखेरि आमाहरूले सोध्नुहुन्छ कि मेरो अहिले दोस्रो बच्चा बस्यो, मैले एउटा मात्रै सोचेको नराख्ने भनेर कोही आउनुहुन्छ होइन, कोही चाहिँ के गर्ने होला भनेर सोध्नुहुन्छ नि। एउटा जीवन बाँच्नको लागि होइन आफ्नो दाजुभाइ दिदीबहिनी हुनु पनि कति आवश्यक छ भन्ने जस्तो लाग्यो नि त मलाई। त्यसपछि जस्तो आफ्नो दाजुभाइ दिदीबहिनी कोही हुँदो हो भने अहिले यस्तो समय होइन परिस्थिति आउँदाखेरि त त्यहाँ सँगै हुन्थ्यो होइन। एकल फोन गरेपछि भाइ यस्तो भयो, दाइ मेरो यस्तो भयो अस्पतालमा भन्दा त्यो दाइ होइन त्यो इष्टमित्र जो आफ्नो सबैभन्दा नजिकको मान्छे छ कति छिटो आउनुहुन्थ्यो होला, गरिदिनुहुन्थ्यो होला होइन। अब उहाँको श्रीमतीको बी नेगेटिभ ब्लड ग्रुप जुन उहाँलाई थाहा नै थिएन होइन, नेगेटिभ ब्लड ग्रुप पाउन पनि त गाह्रो छ। बी नेगेटिभको पहिले डेलिभरीको समयमा चाहिँ कसैको बी नेगेटिभ छ कि आफ्नो अफिसमा साथीभाइ छरछिमेक होइन कतै पनि होइन त्यस्तो मान्छेहरू भेटिँदाखेरि नम्बरहरू टिपेर राख्ने ती कुराहरू गर्नुपर्छ। पहिले ब्लड ब्याङ्कमा चाहिँ बी नेगेटिभ भएका मान्छेहरूको नम्बर पत्ता लगाएर आफूले पनि फोन गरेर होइन ती मान्छेहरूलाई रेडी राख्न सकिन्छ। सो ती कुराहरू केही पनि भएको थिएन होइन। अनि त्यो गाह्रो रगत पाउनलाई त निकै होइन त्यो कठिन भयो त्यो रातमा। पछि उहाँ दाईको चाहिँ रगत पनि एरेन्ज भयो, पाइयो होइन, जसो तसो सबै कुराहरू मिल्यो। तर सधैँ सबैले होइन उहाँको जस्तै परिस्थिति सृजना भएर उत्तिखेर रगत पाउँछ भन्ने पनि हुँदैन नि त। त्यो भएर आफ्नो साथीभाइ, इष्टमित्र, आफ्नो नातेदार कति महत्त्वपूर्ण छ होइन। कसैसँग पनि रिस राग नराम्रो वचन किन गर्नु पर्यो र होइन। यो जीवनमा आफू दुःख पर्दाखेरि आफूले पनि सहयोग पाइन्छ होइन, अरूलाई दुःख पर्दा आफूले पनि गर्नु पर्यो। जीवन त्यसरी नै चल्ने त हो नि होइन। जति नै कति नै ठुलो कुराहरू गरेर जीवनमा हेऱ्यो भने कहिलेकाहीँ अस्पतालमा एक दिन बिताउनु पर्छ होइन। त्यो इमर्जेन्सीमा त्यो गाह्रो भएर आएपछि जीवनमा जतिसुकै घमण्ड, जतिसुकै ठुलो कुरा गरेर आफूले गरे पनि अन्तिममा होइन त्यो सहयोग भनेको चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ कि। कसैले कसैलाई चाहिँ निस्वार्थ भावनाले होइन त्यो सहयोग।
गर्छ, त्यो आत्मपन दिन्छ भने सबैभन्दा ठुलो कुरा जीवनमा अन्तिममा पाइने चाहिँ त्यही नै रहेछ भन्ने जस्तो महसुस भयो। प्लिज आफ्नो आफ्नो, होइन, दाजुभाइ दिदीबहिनी सबैजनामा चाहिँ एकदम न्यानो व्यवहार, न्यानो सम्बन्ध बनाएर राख्नुहोला। कोही मान्छेको सानो सहयोगले यता मान्छेको जीवन नै बाँच्न, होइन, मद्दत गर्छ भन्ने कुरा चाहिँ अस्पतालको हरेक दिनको हरेक केसबाट सबैजनाले सिक्न जरुरी छ। हामी यसरी नै मातृ शिशु स्वास्थ्य, कहिलेकाहीँ अस्पतालका दुःख सुख यस्तै घटनाहरूलाई छलफल गर्दै गइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा राखिएको छ। सो त्यहाँ गएर बुँदागत रूपमा पनि हेर्न सक्नुहुन्छ। गर्भवती आमाहरूले विभिन्न कुराहरू त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ।